राम्रै फिल्मको लागि आएछु भन्ने फिल्म चाहिँ फिल भयो मलाई आफैलाई पनि।
काठमाडौँको हावा लागेछ, देखा छैनस्, तराईको हावा दिँदैछु।
सोहन सरको डाइरेक्सन अनि सौगात सरको एक्टिङ एकदमै बेस्ट छ।
एकदम राम्रो लाग्यो मुभीको, तारिफ गर्न लायक छ। सौगात दाईको एक्टिङ पनि एकदमै मन परेको छ। अनि लास्ट पोइन्ट त इमोसनल र गोर्खालीले कहिले नझुकेको पोइन्ट छ, जो नेपालीहरू हरेक नेपालीलाई टच गर्ने मुभमेन्ट पनि राखेको छ। अनि त्यहाँमा फ्यामिली ब्याकग्राउन्डदेखि लिएर फ्यामिली कतिको इम्पोर्टेन्ट छ, अनि पछि हामीलाई कस्तो सिचुएसनमा चाहिन्छ भन्ने कुरा पनि हामीले सिक्यौँ। अनि एकदम राम्रो छ ओभरअल।
एकदम प्याथोस राम्रो छ, कथावस्तु विषयवस्तु एकदम राम्रो लाग्यो। विशेष अब कलाकारहरूले राम्रो भूमिका निर्वाह गरेको छ। अब अलिकति यो जुन चाहिँ अब 86को जुन चाहिँ गोर्खाल्यान्डको आन्दोलनको विषयमा रहेछ यो। अब अलिकति अब यता हाम्रो हामी यता नेपालतिरको र यो अलिकति कथावस्तुले अलिकति फरक पार्छ। जस अब हाम्रो सौगात भाइको एक्टिङ जस्तो मैले चिनेको भाइ भास्कर प्रधान अनि हाम्रो के अरे महेन्द्र बागदास भन्नेहरू त्यो देखेँ मैले। उहाँहरूले साह्रै राम्रो एउटा चरित्र निर्वाह गर्नुभएको छ। फिल्मलाई धेरै माथि उठाएको छ होइन। अहिले गहिरेर हेर्दाखेरि एकदमै राम्रो, एकदम मन छुने राम्रो लाग्यो। बधाई छ।
अलिकति फिल्म एकदम हाम्रो नेपालकै सामाजिक परिवेशलाई देख्दाखेरि पनि ठ्याक्कै अब मैले त अब जुन यो अहिले हाम्रो रक्तरञ्जित अवस्थाबाटै आएका हौँ, अहिले हामी त्यही परिदृश्यलाई नै देखाउन खोजिएको छ। जसरी दाजुभाइको प्रेम देखाउन खोजिएको छ, प्रेमी प्रेमिकाको प्रेम देखाउन खोजिएको छ र आमा छोराको, बुवा छोराको, बुवा छोरीको प्रेम देखाउन खोजिएको छ। र त्यहाँ अझ के भन्दा जसरी एउटा आमाले आफ्नो छोराछोरीको निम्ति जे पनि गर्न सक्छिन् भनेर त्यहाँ आमाले आफूलाई त्यहाँ चोट लागिसकेको थियो उहाँलाई, त्यही पनि उहाँले जसरी मेरो छोरालाई भनेर खुकुरी झिक्नुभयो, त्यसले एउटा जुन पारिवारिक सद्भावहरू देखाउनु भएको छ। र अझ के भन्दाखेरि गाउँघरको दृश्यबाट सुरु भएर जुन अहिले चाहिँ हामी जुन सहरिया हुँदै गइरहेको छौँ, त्यहाँ त ओ फलानुको छोरो ढिस्कानुको छोरी भनेर जुन चिनेर सद्भाव हुन्थ्यो त्यो अहिले सहरमा जुन कम हुँदै गइरहेको थियो। र अहिले यो सौगात दाईको फिल्म मार्फतबाट पनि अझ यो सामाजिक सद्भाव र अझ भन्नुपर्दा राष्ट्रिय एकतालाई सन्देश दिन खोजिएको छ। त्यसको निम्ति सम्पूर्ण टिमप्रति चाहिँ हामी हार्दिक आभारी पनि व्यक्त गर्न चाहन्छौँ। र अब यो अडियन्सको रियाक्सन चाहिँ के भन्दा अझ राम्रो चाहियो, जति भए पनि त्योभन्दा अझ चाहियो भन्ने मात्रै हुन्छ होइन। अब त्यसमा अब उहाँले झन् हेर्नुहुन्छ होला। हस्, धन्यवाद।
सर कस्तो लाग्यो?
फिल्म राम्रो छ। समग्र भन्नुपर्दाखेरि यो गोर्खाल्यान्डको विषयमा आवाज उठाएको छ, जुन चाहिँ अब गोर्खाल्यान्ड एउटा मागेको थियो, त्यसमा चाहिँ सठिक तरिकाले चाहिँ थोरै विषयवस्तु उठाएको भए पनि एउटा हामीले हेर्ने मौका पायौँ, हामीले पढाएका थियौँ, सुनेका थियौँ होइन। तर अहिले फिल्म मार्फत चाहिँ केही न केही सन्देश दिउँ भन्ने हिसाबमा चाहिँ यो फिल्म आएको छ। ढिलै भए पनि जसले निर्माण गर्नुभएको छ, निर्माण टिम लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
फिल्म मेकरको हिसाबले यता फिल्म मेकर कस्तो लाग्यो फिल्म बमबहादुर?
रमाइलो लाग्यो, रमाइलो लाग्यो। अब एज अ मेकिङ पनि राम्रो छ, यसका प्राविधिक पक्षहरू पनि असाध्यै राम्रा छन्, साउन्ड डिजाइनको काम राम्रो छ होइन। यसको स्क्रिन प्ले, निर्देशनको कार्यको पक्षहरू राम्रो छ। सबैभन्दा ठुलो कुरो दार्जिलिङको माटोको बास्ना असाध्यै राम्रो छ होइन। सद्भावको कुरा गरेको छ, सामाजिक संरचनाको कुरा गरेको छ, एकताको कुरा गरेको छ। सिनेमा असाध्यै राम्रो छ, हेर्दा हुन्छ।
Thank you. Film हेरेर उहाँले पनि फिल्म
मलाई फिल्म हेर्दाखेरि चाहिँ नेपाली भएर नेपाललाई माया गर्नु एकदम बेस्ट लाग्यो। अनि यो फिल्मले चाहिँ एकदम वास्तविकता बोकेको छ। नेपाली यस्तो हुनुपर्छ जुन खुकुरी देखाइरहेछ नि, हाम्रो नेपालीको सान हो। हामी गोर्खाली हो, हामीले बिर्सिनुहुन्न, हाम्रो खुकुरी हाम्रो सान हो।
Thank you.
Dialogue बोल्न मिल्छ उहाँको?
मिल्छ मिल्छ।
यो फिल्मको त होइन, तर म अर्कै फिल्मको बोल्छु।
हजुर।
एकछिन।
ए, यो फिल्म चाहिँ होइन, म भन्छु, यो फिल्म चाहिँ एकदम राम्रो छ होइन। यो नेपालको माटोलाई, बोल्न सकेको छ यो फिल्मले चाहिँ एकदम। मलाई त्योभन्दा पनि एउटा सौगात दाईको एक्सन जनरा चाहिँ मलाई धेरै मन पर्यो क्या।
हामी दुवैजना उहाँको फ्यान हो।
सौगात दाईको जनरा होइन, सौगात दाईले गर्नुभएको एउटा त्यो एक्ट्रेसहरू एकदम राम्रो लाग्यो क्या मलाई, एक्सनहरू।
एक्सनहरू दामी लाग्यो।
अब म डायलग बोल्छु उहाँको।
ओके, बोल्नु।
काठमाडौँको हावा लागेछ, देखा छैन तराईको हावा दिँदैछु।
Thank you.
Thank you. कस्तो लाग्यो यता वान लाइन आन्सर दिनु होला।
एकदम राम्रो छ फिल्म। अनि जुन अब एउटा आफ्नो जन्मभूमिको माया, माटोको माया हुन्छ, एउटा परिवारको माया हुन्छ, त्यसलाई चाहिँ वास्तविक रूपमा चाहिँ फिल्मले चित्रण गरेको छ। अनि सौगात मल्ल सरको चाहिँ म पहिल्यैदेखिको फ्यान पनि हो।
ए हजुर,
अनि उहाँको चाहिँ हरेक फिल्महरू मैले नछुटाइ हेरिराखेको हुन्छु। उहाँको म एकदम ठुलो फ्यान हो अनि एकदम राम्रो छ। अनि हाम्रो यो जुन बमबहादुरको टिम हुनुहुन्छ, निर्माता, उहाँहरू सबैलाई विशेष धन्यवाद, जसले आफ्नो देशप्रतिको माया र अब गोर्खाल्यान्ड भनेको के हो, त्यो बेलामा कस्तो पीडाहरू भोगेको थिए, के के घटनाहरू घटेको थिए भनेर चाहिँ दर्शकमाझ आज प्रस्तुत गर्न खोज्नु भएको छ। एकदम राम्रो विषय हो। अनि निर्माता सञ्जीव सरलाई अनि जोन राईलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु।
Thank you.
हस्।
मुभी एकदमै राम्रो छ।
हो,
अलमोस्ट फर्स्टदेखि लास्टसम्म एकदम इन्ट्रेस्टिङ छ मुभी। अनि जोन सरको डाइरेक्सन अनि सौगात सरको एक्टिङ एकदमै बेस्ट छ।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो छ, सबैजना आएर हेर्नुपर्ने मुभी छ यो, एकदम राम्रो छ।
यो फिल्म हेर्दा हेर्दै आफ्नो सिरियल चाहिँ मिस भएको थिएन?
त्यो मिस गर्ने मौकै पाइएन कि, आँखा झिमिक्क नगरिकन हेरेको हेरेको कि एकछिन बोरै भएन कि के हुन्छ के हुन्छ मात्र एकछिन त्यस्तो मात्र भइरहेको थियो। अनि प्लस मुभी एकदमै राम्रो छ, सबैजना आएर हेर्नुपर्ने, कोही पनि रिग्रेट पनि गर्नुहुन्न यो मुभी।
थ्रिलर टाइपको अलि सबैको एक्टिङहरू एकदम बेस्ट छ।
अब के अरे फिल्ममा
ल thank you.
नमस्कार हजुर, नमस्कार।
कस्तो लाग्यो हजुरलाई?
अब यो कुरा म तपाईँहरूलाई पहिल्यैदेखि भनिरहेछु र अहिले पनि भन्छु, जति पनि सौगातजीको फ्यान फलोवर्सहरू हुनुहुन्छ यो चाहिँ छुटाउन नहुने खालको मुभी छ। र अब कथावस्तु भन्नुपर्दाखेरि चाहिँ नेपालीसँग मिल्ने खालको दार्जिलिङ कालिम्पोङका नेपाली जति पनि नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरूले अब पहिल्यैदेखि एउटा आन्दोलन गर्दै आउनुभएको छ, हामी सबैलाई थाहा छ। यो एउटा टुङ्गोमा नपुगेको आन्दोलन हुनाले त्यसबाट शास्ति पाएका जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूले कस्तो दर्दनाक व्यथा भोग्नु भएको छ भन्ने कुरालाई कथावस्तुमा चाहिँ सूक्ष्म ढङ्गले प्रस्तुत गरिएको छ र टिमलाई बधाई छ।
हस्।
एउटा त्यो दृश्य चाहिँ संवादमा मात्रै सीमित छन् क्या। त्यतिखेर जुन त्यहाँ बस्ने नेपालीहरूले गोर्खाल्यान्ड प्राप्तिको लागि जुन आन्दोलन गर्नुभयो त्यतिखेर भारत सरकारले गरेको दमनको कथा हो। अझै धेरै आउनु पर्थ्यो, कम आएको छ, त जति आएको छ राम्रो छ होइन। र विशेष गरेर भारतमा बस्ने नेपालीहरू अथवा नेपालमै बस्ने नेपाली जसले चाहिँ गोर्खाल्यान्डको कथालाई नजिकबाट बुझ्नु भएको छ, त्यहाँको आन्दोलनलाई बुझ्नु भएको छ, त्यो हिसाबले हरेक नेपालीले फिल्म हेर्नुपर्छ। त्यसमा पनि सिक्किम, दार्जिलिङ, विशेष त इन्डियामा बस्ने नेपालीहरूले एकचोटि चलचित्र हेर्नुपर्छ, किनभने 1986मा के भएको थियो त गोर्खाल्यान्डमा, त्यतिखेर सायद सुभाष घिसिङज्यूको नेतृत्वमा आन्दोलन चलेको थियो। त्यस पछाडि 2007 पछाडि पनि फेरि आदरणीय विमल गुरुङज्यूको नेतृत्वमा आन्दोलन चल्यो र अहिले पनि गोर्खाल्यान्डको मागको लागि त्यहाँ धेरै नेपालीहरूले चाहिँ आफूले आफ्नो सदाहत प्राप्त गर्नुभएको छ, बलिदान दिनुभएको छ र सबै बलिदान दिने नेपालीहरूप्रति चाहिँ म उहाँहरूलाई सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। र एकचोटि बम बहादुर चलचित्र जुन चाहिँ गोर्खाल्यान्ड प्राप्तिको लागि गरेको आन्दोलनको कथा हो, हरेक नेपालीहरूले हेर्नुपर्छ। त्यसमा पनि सिक्किम, दार्जिलिङ, आसाम, देहरादुन लगायतका भारतमा बसोबास गर्ने असङ्ख्य नेपालीहरूले एकचोटि यो चलचित्र हेर्नै पर्छ।
Thank you.
हस्, thank you.
कस्तो लाग्यो?
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो भनिदिने। हस्,
हजुरलाई कस्तो लाग्यो त सर फिल्म?
राम्रो लाग्यो मलाई मुभी, साँच्चीकै राम्रो लाग्यो। युजली किनभने म चाहिँ खास प्रिमियरहरू जान्न क्या, डर हुन्छ क्या मलाई डर के हुन्छ भने चित्त नबुझी नबुझी राम्रो भनिदिनुपर्छ भन्ने डर हुन्छ होइन।
त्यो हामीले देखाए पनि छैनौँ।
त्यसमा कहिले जान्न। आज नि गणेश दाले आज होइन, मलाई एक हिसाबले चित्त बुझेको छ भन्नाले राम्रै फिल्मको लागि आएछु भन्ने फिल्म चाहिँ फिल भयो मलाई आफैलाई पनि।
आज चित्त बुझिरहेछ कि छैन त?
त्यो माथि जस्तो म कालिम्पोङ दार्जिलिङ दुई तिनचोटि गएर दुई चारवटा मुभी गरेर आएँ नि त।
ए ओके।
अनि उताको कलाकारहरू दुई चारजना मैले चिने पनि, हाम्रो मेरो पुरानो फिल्मको डिरेक्टर पनि हुनुहुन्थ्यो एज एन एक्टर। अनि त्यो सानसानो रोलमा काम गर्ने एक्टरहरूको काम पनि राम्रो थियो। अनि हामीलाई त एक्टरको काम राम्रो लागेपछि फिल्म राम्रो लागिहाल्छ क्या फेरि। अनि त्यो हिसाबले अनि कति चिज टपिकको पनि जुन कुरा छ फिल्मको, त्यो टपिकसँग हामी त्यति सायद धेरैजना नजिक छैनौँ होला होइन, तर यो फिल्म हेरेपछि चाहिँ नजिक भइँदो रहेछ। अनि धेरै कुरा चित्त बुझेछ, मन परेको छ। म त अरूले पनि आएर एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ। के भन्नुहुन्छ?
एकदम सबै कुरा उहाँले भनिहाल्नुभयो र सम्पूर्ण मैले पनि फर्स्ट टाइम थाहा पाएँ कि होइन 1986को कहानी रहेछ, यस्तो रहेछ भन्ने होइन। फिल्ममा एकदमै कमेडी छ, एक्सन छ, तपाईँको इमोसनल एकदमै बनायो र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यो फिल्म हेर्नुपर्छ जस्तो लाग्छ मलाई। केही न केही कुरा चाहिँ यहाँबाट हामीलाई हाम्रो धेरै पहिलेको कुराहरू थाहा हुनसक्छ जस्तो लाग्छ।
Thank you so much.
Thank you, thank you.
Okay, so यता स्टुडेन्ट्सहरूलाई पनि सोधौँ, कस्तो लाग्यो?
रुवाउने खालको
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
डर पनि लाग्यो सुरुमा, लास्टमा रुन पनि आयो।
रुन पनि मन लाग्यो?
धेरै
रुनुभयो?
म त रुइनँ।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
फिल्म चाहिँ एकदम राम्रो थियो है, लास्टको सिनले एकदम इमोसनल बनाइदियो।
ए त्यही भएर अहिलेसम्म तपाईँको आँसु आइरह हो?
त्यस्तो त होइन।
कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
कस्तो लाग्यो? कस्तो लाग्यो?
कस्तो लाग्यो? हो, के बबाल लाग्यो हजुरलाई?
राम्रै छ।
कस्तो लाग्यो तपाईँहरूलाई? हो, कस्तो लाग्यो सर?
राम्रो लाग्यो, रमाइलो लाग्यो।
हो,
एकदम रमाइलो।
कस्तो लाग्यो?
एकदम राम्रो छ। अनि मेन चाहिँ अलि युद्धको पार्ट एकदम धेरै इम्पोर्टेन्ट छ। अनि जे होस् अलि धेरै मन छोयो, एकदम राम्रो छ।
कस्तो लाग्यो? ओके, सो अब दाइ कस्तो लाग्यो फिल्म?
एकदम नमस्कार। सबैमा गजब राम्रो। आऊ बाबु, म त हामी भाइ सँगै बसेर हेरिरहेको थियौँ। अरू राम्रो मुभीहरूमा भए जस्तै यसमा धेरै चिजहरू, धेरै एलिमेन्ट्सहरू पाइएको छ र सबैभन्दा मेन चिज चाहिँ अर्ग्यानिक कलाकारहरू देखे जस्तो भयो क्या। त्यो अर्ग्यानिक हुन्छ नि, कलाकार भन्दा पनि त्यो रियालिटी देखे जस्तो फिल भयो क्या। एकदमै जीवन्त अभिनय गर्ने र नदेखेका अनुहारहरू बढी भयो नि त। अब सौगातजीको त कुरै नगरौँ होइन, अब एकदम माइन्ड ब्लोइङ, एकदमै राम्रो काम गर्नुभएको छ। र यो अब हाम्रै देशमा घटेको माओवादीको कुरा भयो, कश्मीरको कुरा भयो होइन, त्यस्तै यो गोर्खाल्यान्डको कुरालाई उठाइएको छ। त्यसमा पनि अब त्यो अन्डरस्ट्यान्डिङ नहुनाले उब्जेको एउटा द्वन्द्व हो होइन, त्यो द्वन्द्वमा आधारित रहेर बनाएका र आफन्तबाटै पनि कति चिजहरू होइन क्रान्ति सफल नहुनुमा आफन्तको कारणले पनि हुँदो रहेछ भन्ने चिजलाई पनि यसले दर्शाएको जस्तो भयो। र चलचित्र भन्दा पनि आज चाहिँ एउटा जीवन्त चिज होइन, जीवन हेर्न आए जस्तो फिल भयो। मैले चाहिँ त्यही
एकदम यो फिल्मले चाहिँ एउटा जुन गोर्खाल्यान्ड बारेमा हामीले सुनेका थियौँ होइन, गोर्खाल्यान्ड खालि गोर्खाल्यान्ड गोर्खाल्यान्ड मात्रै कुरा हुन्थ्यो र यो गोर्खाल्यान्ड यो मुभी हेरेपछि गोर्खाल्यान्डको बारेमा पनि थाहा हुन्छ। र अर्को कुरा के छ, यो सौगात मल्लजी सँगसँगै धेरै नयाँ कलाकारहरू जन्मिनु भएको छ। त्यसले गर्दा चाहिँ नयाँ कलाकारहरू जन्मिनु पनि राम्रो हो। सिक्किम, दार्जिलिङ, कालिम्पोङ होइन, यो त हाम्रो एउटा नेपाल, एउटा नेपालीहरूलाई इन्डियातिर भए पनि तर नेपाललाई धेरै माया गर्ने र नेपाली चलचित्रलाई धेरै माया गर्ने र धेरै कलाकार नेपाली भूमि नै हो।
पहिला त नेपाली भूमि नै हो नि।
त्यसले चाहिँ यहाँबाट धेरै कलाकार जन्मिनु भएको छ र चलचित्रले चाहिँ पक्कै चलचित्र हेर्ने निस्किने दर्शकहरू चाहिँ के थाहा पाउनुहुन्छ भने गोर्खाल्यान्डको बारेमा चाहिँ यसमा धेरै कुराहरू थाहा हुन्छ। र आगामी दिनमा पनि यस्तो अगाडि नै गोर्खाल्यान्डको बारेमा अझ राम्रो हुँदै जाओस् र अझ राम्रो होस्, एक दिन हाम्रो संसारभरि नै गोर्खाल्यान्ड बनोस् होइन, हामी गोर्खाल्यान्डलाई चिनाउने त्यही नै एकदम राम्रो।
जय गोर्खाली।
जय गोर्खाली।
डाइरेक्टरको पोइन्ट अफ भ्यूबाट बनेको छ सिनेमा चाहिँ। गोर्खाल्यान्डको जुन कथालाई एउटा ऐतिहासिक एउटा चाहिँ युद्ध थियो, त्यो आन्तरिक युद्ध थियो, त्यसलाई राम्रोसँग सिनेमामा उतारिएको छ। स्क्रिन प्ले, डायलगहरू एकदम मस्त छ, सिनेमाटोग्राफी पनि एकदम राम्रो छ। कलाकारहरू सब एक सौगातजीभन्दा अरू चाहिँ कलाकार जति देख्नु भएको छ उहाँहरूको एकदमै राम्रो अभिनय छ, सशक्त भूमिका छ। एउटा राम्रो चलचित्र बनेको छ। यसले चाहिँ गोर्खा र गोर्खालीलाई चिनाउने पनि एउटा प्रयत्न गरेको छ, एकदम राम्रो छ।
Thank you.
इतिहास र वर्तमानलाई जोडेर देखाइएको छ, त्यसले गर्दा राम्रो छ।
फिल्म राम्रो छ एकदमै है।
Thank
Thank you. ल एकदम सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो मुभी हेर्न म अनुरोध गर्छु, किनभने यो एक्सन राम्रो छ अनि यसको चाहिँ कहानी राम्रो छ। सबभन्दा कथावस्तु चाहिँ गोर्खाल्यान्ड चाहिँ कसरी प्राप्त भयो, गोर्खाल्यान्डको चाहिँ ऐतिहासिक आन्दोलनको बारेमा यहाँ देखाइएको छ। त्यस कारण चाहिँ यो हामी सबै नेपालीहरूले चाहिँ यो चलचित्र हेर्नुपर्छ, म त्यही अनुरोध गर्छु।
Thank you.
एकदमै
मैले त अस्ति भनि पनि हालेँ, तर अन the whole माने यो एउटा टेक्निकल उसबाट पनि यो जोहन राईको प्रयास एकदमै राम्रो छ। यो उहाँको एउटा ऐतिहासिक कुरालाई लिएर बनाएको फिल्म हो यो, र यो साँच्चै नै घटेको घटनाहरू उहाँले त्यसलाई लिएर बनाएको फिल्म थियो र अन the whole film राम्रो बनेको छ। तर अलिकति पब्लिसिटी गर्नु चाहिँ उहाँले अलिकति ढिलो गर्नुभयो, त्यति नै हो। अरू त फिल्म एकदमै राम्रो।